चाहिँ अब हामी गाउँ जाँदै
हजुर हजुर सर।
गाउँको बाटो अब देखाउँछु। होइन दादा, आज गाउँ जाने भने अब हाम्रो पुरा गाउँको भ्यू देखाउँछु। अब दाइसँग जाने बाटो चाहिँ बिजी छ। ल यहाँबाट निस्किएपछि सुरु देखाउँछ हामी।
आहा ए हतो नि मलाई
अहिले चाहिँ हामी भैँसेपाटीमा छ।
अन्त क्यामेरा
अब भैँसेपाटीबाट ट्याक्क निस्किने
ए ल ल माङ्लिउ
म, भान्जा
माङ जाने हो त्यहाँ।
अनि दादा। आज
हाँ।
र भैँसेपाटीको अहिलेको भ्यू चाहिँ यस्तो छ। अब यहाँबाट हामी घरको लागि ट्याक्क जाँदैछौँ।
सँगसँग खान्छ है।
भान्जा र मामा चाहिँ अब माथि बाइक पार्किङ गर्नलाई होइन त भान्जा, ट्याक्क बाइक पार्किङ गरेर अनि दादाको हाइलक्समा हो गाउँको यात्रा चाहिँ बाइकमा होइन।
हजुर
ल अब गाउँको बाटोको सबै नजारा चाहिँ तपाईँहरूलाई देखाउने भन्ने बाचाका साथ ल अब एकछिनमा भिडियोमा हामी देखाउँछु।
होइन म लागेको अहिले।
ओके, ल हामी चाहिँ ट्याक्क बाइक पार्किङ गरेर दाइको अफिसको मुनि अब ट्याक्क दाइलाई अब बाहिर कुर्ने हो।
बाइक राख्यो अब।
दाइ पनि खोइ कता कता बिजी हो थाहा छैन।
फेरि नि सिला भित्र जिजी क्याङ।
तलै जाने, तलै जाऊँ होइन, तलै जाने भन्ने कुरो भयो। भैँसेपाटीको स्ट्रिट चाहिँ यस्तो छ ल। आज चाहिँ मौसम एकदम दामी भइरहेछ, एक हप्ता पछाडि खुलेको मौसम
अँ।
होइन, ट्याक्क लाएर बबाल छ मौसम आज।
यस।
भर्खर ठ्याक्क दाइ आइपुग्नु भएछ। अब हामी चाहिँ ड्याक्राक्क लाएर
हिँडेको अब ल।
गाडीमा चढ्यौँ।
भ्लग गर्दैछ।
साट्ट लाएर दाइ
यस मेरो भाइ, हजुर हजुर मेरो भाइ, हामी कुरिरहेको थियो।
हामी कुरिरहेको थियौँ नि दाइ, दाइले झन्डै झन्डै बिर्सिनु भएको कि जस्तो लागिरहेको थियो।
होइन, म सानो एउटा प्रोजेक्ट देखाएर आएको। के भन्नु, चामल खानुपर्छ बाबु, चामल, चामलको भात खानुपर्छ हामी, चामलको।
अब हामी फिलिली हुन्छ है दाइ। खै
त्यसो भए त कसो होला?
एकदम ठिक छ दादा। हामी चाहिँ अब ठ्याक्क अब भैँसेपाटीबाट अब सिधै सिधै हुन्छ हो दादा।
चिया त भाइ।
हामी सिधै सिधै हुन्छ। अब हामी चाहिँ यस्तो गएर सुकुटी र भात एकदम मुसेर खाने क्या बाबु, मुसेर।
हाम्रो यहाँ अब भैँसेपाटीको ताजा अवस्था चाहिँ यस्तो छ, क्लियर छ आज मौसम।
हामी त दसैँ लागेको छ नि आज त, भैँसपाटीमा दसैँ लागेको छ नि बाबु।
ल हामी चाहिँ तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ गाइज। ल आज चाहिँ हाम्रो गाउँ, सुन्दर गाउँ, प्रकृतिले भरिपूर्ण भएको ठाउँ
खान्छ हामी मिनरल वाटर ल्याउनु हुन्छ
उतै लानेछौँ ठ्याक्क लगाएर है।
मिनरल वाटर।
को हेर्ने अब?
ल यहाँबाट पानी लिनलाई चाहिँ आयो हामी चाहिँ।
चिसो त होला होइन?
हँ,
चिसो
कोकले त्यो सानो सानो चाहिँ लिनु न पानी होइन, के के हो? कोक छ,
कोक खाने?
कोक त नखाऊँ होला।
किन? यो पुग्छ नखाने?
हँ,
आइसक्रिम खाँदैन ल, हिँड्नु नत्र।
खोइ कुल्फी ट्याक्क लाएर खोइ कुल्फी खोजेको, कुल्फी नै भेटेन त। ट्याक्क लाएर पानी पानी खोइ कुल्फी ट्याक्क लाएर कुल्फी किनेर ट्याक्क अब दाइको गाडीमा ट्याक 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 लाएर धोका लागेन क्या हो।
ब्रोसरहरू सबै हालिहाल्छु। अनि त्यसले गर्दाखेरि त्यहाँको काम
हामी चाहिँ ट्याक्क गाडी चढेर अब कुल्फीको मजा लिँदै अगाडि जाने कुरा चल्दैछ। अब ठ्याक्क कुल्फी चाहिँ एकदम मिठो थियो। त्यो माटोबाट कुल्फी लिएर कुल्फी चाहिँ एकदम स्वादिष्ट थियो, बेस्टै थियो। गर्मी मौसममा भान्जा र म कुल्फी खाएर ट्याक्क लाएर यहाँबाट चाहिँ अब अगाडि बढ्यौँ।
टिभीले फोन उठाउँदा
हामी चाहिँ यहाँ डिजेल हाल्नको लागि
हेलो, के छ मेरो भाइ, खाना खायो? छैन यार, 4000 हालिदिनु नि डिजल हुन्छ।
पेट्रोल पम्पमा
त्यो पानी औषधि खाइहाल्छ अनि खुलेन।
फ्युल,
हजुर हजुर
हामीले फ्युल हालेर अगाडि बढ्दैछौँ।
बसेको पार्टीबाट
हामी चाहिँ भैँसीपाटीबाट सिधै छम्पीको बाटो हुँदै टिका भएर निस्केर अनि लेले हुँदै
निस्केको अब
सम्झे जय नेपाल।
यही हुनुहुन्छ।
जान्छौँ। हामी चाहिँ हामीलाई चाहिँ गाउँबाट फोन गर्दै
ए म आउँदैछु, मध्यमार्ग ठिक छ सम्झे? मध्यमार्ग आउँछ है त म नत्र
मलाई रिसिभी सारेको नि दाइहरूले, त्यो हो नि खास गल्ती चाहिँ हाम्रो प्रवीण सरको हो।
होइन होला।
अब बङ्गुरको मासु एक देखाएर खायो भन्ने मलाई चाहिँ ठुलो आरोप थियो त्यतिखेर गएर,
होइन त्यो मासु त के थिएन, तर कसरी छुट्यो लसुन भान्जा यहाँ एकदम अहिले पो मैले सोचेँ यार,
त्यही त
तर मलाई चाहिँ लानु
अमित त छुट्ने अर्जेन्टमा हिँडेको
अर्जेन्टमा हिँड्यो नि मामा त्यति हामी।
जति अर्जेन्टमा हिँड्यो पनि रातिको 12 बजी पनि ओके हुने खालको मान्छे।
है। तर हामीले त्यहाँ जुगडीमा मासु पोल्दा साथ अमितै सम्झायो त भान्जा हामीले।
सम्झाइन ठ्याक्कै कुखुरा पल्लाएको
अमित खाना नपाए पनि फोटो चाहिँ पठाउने है भान्जा भनेर।
कुखुरा पोल्ने त्यस्तै थियो।
हामी चाहिँ यो छम्पीको बाटो हेर्नु त दादा, ल छम्पी
सम्झेको
यहाँबाट हाम्रो एक नम्बर लाग्यो अब यहाँबाट महानगर सकेर गोदावरी नगरपालिका
आइपुग्यो हामी, गोदावरीको नगरपालिका छम्पी हामी लाग्यो। हामी चाहिँ अझै अगाडि बढ्दै जान्छौँ, तपाईँहरूलाई अपडेट दिँदै जान्छु। ओके
भुक्ली पनि त यार।
ल त दाइ
कहाँ तिमीले त 1.5-2 लाख
माथि माथि ल, हाम्रो चाहिँ गाउँ चाहिँ त्यो डाँडा पछाडि हो, ठ्याक्क त्यो कुहिरो पछाडि। ल त्यतै डाँडा पछाडि चाहिँ हामी पुग्ने है।
यता यता
ल हामी चाहिँ यहाँ छम्पीबाट आउँदाखेरि चाहिँ यहाँ दुईवटा बाटो आउँछ। एउटा चाहिँ कता जाने बाटो चाहिँ यो
यो हामी यो हेटौँडा जाने
यताबाट
हेटौँडा जाने बाटोबाट राइट साइड नगइकन छम्पीबाट आउँदा चाहिँ लेफ्ट साइडमा टर्न लिएर अनि लेलेको बाटो लिने, अनि त्यताबाट चाहिँ अगाडि बढ्ने तल
कान्ति लोकपथ भन्छ त्यसले।
टिका भएर हुँदै अब
टिका भैरव मन्दिर साइडबाट माथि फेरि मेन हाम्रो लेले चन्दनपुर बाटो मेन बाटो छोएर जाने हो। अहिले चाहिँ मन्दिर चाहिँ पुनर्निर्माण कार्यक्रममा छ।
त्यसरी डेपिन्जी मोटे चाहिँ खोइ
खोइ हामी अलि अगाडि नै निस्किसक्यौँ।
थेसान बढी बढी बिन लगाइदियो त्यसमा
ल हामी चाहिँ लेलेको मेन हाइवे आइपुग्यौँ। अब यहाँबाट चाहिँ लेफ्ट टर्न लियो भने चाहिँ फेरि चापगाउँ पुग्छ। हामी चाहिँ राइट टर्नै लिन्छौँ। राइट टर्न लिएर लेले साइडबाट जान्छौँ। आजको भ्यू चाहिँ यस्तो छ, मौसम चाहिँ। हामी चाहिँ ठ्याक्कै अब अहिले चाहिँ लेले बस पार्क आइपुग्यो। लेले बस पार्कबाट चाहिँ अब हामी अगाडि बढ्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अब लेलेबाट मासतिर लागेको भ्यूहरू चाहिँ अब यस्तो छ है साथी हो। हामी चाहिँ अब पाथिभरा चोक आइपुग्यो। यहाँबाट मेन बाटो चाहिँ बन्द छ अहिले, बाटो बनाउने कार्यक्रम भएर हामी चाहिँ यहाँ पाथिभरा चोकबाट चाहिँ राइट टर्न गरेर अगाडि जान्छौँ।
उपत्यका देखाउँ न, उपत्यका
हजुर, उपत्यका यहाँबाट उपत्यका चाहिँ यस्तो भ्यू छ। तलतिर चाहिँ बादलले अलिकति माथि चाहिँ छोपेको त्यस्तो छ।
साउन्ड त पछि हाल न यार, अहिले त के के बोले हुन्छ बोले हुन्छ, पछि हाल न साउन्ड त।
अनि यताबाट ट्याक्क अगाडि जाँदैछौँ है।
त्यो तलको लेले चोकको गर्नुपर्छ।
एक थाहा धेर फित्त ग्यास मार फेल धेम मार ग्यास तोर गरेर रैसाजी दमला
हजुर ज्यू।
सुगेल रायसमा सम्रान्दै ज्या फित्त ग्यास मार फेल दाजी तबला कालेम कालेम सिप त त्यति गरेर अब के रेसी ना तर नेट के त बोर्जाउ लुत्दै
जिबा
ङाइजर कुवन जमले
यति गोन्जीले तपाईँको आफ्नो त पुरा तपाईँ सही ड्रेसअपमा हुनुहुन्छ नि त यार।
अल कान्छेले छ चप्पल
त्यो औषधि हामीलाई पनि भएन नाम चाहिँ
त्यो हाल्नु खान्छ भाइ
त्यसै छ।
त्यस्तै
है पाथिभरा डाँडाबाट देखेको उपत्यका।
ए भन्छ पानी म त पानी खाइरहनुपर्छ।
हामी चाहिँ मध्यमार्गीको देउराली ओह्रालोबाट तल तलतिर लाग्यौँ। यहाँ चाहिँ अब कन्स्ट्रक्सनको काम धमाधम भइरहेछ। अब ड्रेनको काम चाहिँ सकेर अब सायद यो उसमा चाहिँ नि बाटो अब पिचको लागि चाहिँ नि अब ग्राभेलिङ हुँदैछ जस्तो लाग्छ। अलिअलि बाटो चाहिँ हिलो थियो, हामी चाहिँ अगाडितिर बढिरहेका छौँ ओह्रालो ओह्रालो बाटोमा। हामी चाहिँ अहिले लगभग लगभग तल ठोस्ने खोला आइपुग्यो। अब तल ठोस्ने खोलाबाट चाहिँ अब हामी सर फेरि एउटा उकालो लागेर अगाडि बढ्छौँ। यो चाहिँ अब बाढीले, अस्तिनाको बाढीले यस्तो बगर बनाएको छ, खोला चाहिँ अहिले बढेको छैन। अब त्यही उकालो लागेर अब लगभग लगभग हामी चाहिँ हाम्रो गाउँ चाहिँ आइपुग्न आँटिसक्यो।
4 बजे
अब लगभग अब ठ्याक्कै अब तेर्सोबाट हिँडेर
अलिकति यो अलिकति उता डाँडो देखाइदिनु त।
अब हामी चाहिँ अगाडि बढिरहेका छौँ है।
तर आधी घन्टा पनि पुग्दैन यहाँ। त्यहाँहरूबाट सर खुसी
अब ट्याक्क लगाएर हाम्रो गाउँ आइपुग्यो है। कस्तो अनुभव हुन्छ त हाम्रो जन्मथलो आइपुग्दाखेरि?
म नै अर्को हुन्छ नि।
आनन्द हुन्छ आनन्द।
यहाँतिर गाडी खेलेको कहाँ बिर्सिन्छ र, पाइपको गाडी
यस
सुरु बुझेको लामो हो।
पहिला त यहाँसम्म थियो नि त है, माटै माटो। हाम्रो जन्मथलो।
हामी पनि धेरै पुग्नु हुन्छ।
मामसँग भेटेर अब हामी चाहिँ अगाडि बढ्यौँ।
मामला सो माम माम
अब मामसँग चाहिँ भोलि मात्रै भेट्ने कुरो भयो।
शेरसलजी शेखरजी
अब अहिले चाहिँ हामी अगाडि बढ्यौँ।
ल माम ल आमा मार्बर कि माङवा
अगाडि बढेर अब तल कतन भन्ज्याङतिर झर्दैछु।
आज नै हो माम।
अब अगाडितिर बढ्दैछौँ हामी चाहिँ मामसँग त्यहाँबाट छुट्टिएर।
म त अहिले यति अफिसबाट
ल कतन भन्ज्याङ यस्तो छ हाम्रो गाउँ, ठ्याक्क आइपुग्यो हामी।
चाहिएको छु नि म्याम, मलाई भेटाउनु न पहिला ल।
हेलो प्रेम सर, हाम्रो बाल्यकालको साथी ठ्याक्क भेट्यो। प्रेम सर के छ?
हजुर
एकदम ठिक छ सम्धि।
ठिक छ नि होइन?
टुर राम्रै चलिरहेको छ नि होइन सम्धि?
ठिक छ प्रेम सर, अनि अरू सबै ठिक छ?
एकदम ठिक छ।
हाम्रो प्रेम सरको ट्याटो
लेडिज कि जेन्ट्स?
फेरि युट्युब हाल्यो फेरि यार।
लेडिज है। कहाँको हो?
फेरि एकदम my dear, मेरो best, one of the best goalkeeper है मेरो टाइमको, मेरो एरियाको
हो नि त फेरि।
एकचोटि मलाई उहाँको फोटोसुटको डकुमेन्ट एकचोटि
एकदमै हो कि होइन?
एकदम एकदम।
चाहिएको
हाम्रो कस्तो कस्तो सम्झौता हुन्थ्यो होइन हो पहिलाको।
अनि क्यासिलास हो क्या म चाहिँ पहिलाको पुरानो होइन, best एकदम।
मेरो one of the best keeper है मेरो सम्धि।
भान्जा तिम्रो
खुसी लाग्यो भान्जासँग भेटेर।
मामा। हजुर हजुर, तरकालो पाल्नु भयो।
शेखरजी तिन तरकारी होइन।
हजुर।
ल बाई बाई। ल फेरि अर्को हाम्रो दाई भेट्यो। दाई दाई यहाँ आउनु, दाई यहाँ आउनु न, आउनु। हाम्रो भाइरल यहाँ आउनु न दाई, एकचोटि आउनु न, आउनु न, आउनु, यहाँ आउनु न, यहाँ आउनु।
ग्याङ खोइ राजबली, ग्याङ खोइ त। त्यसले ठ्याक्कै बिहान आयो कि ग्याङ हुन्छ।
यसपालि
खै तिमी छुटिरहेछ क्या, अब बाटोमै हामी गफ गरेको। तिमी छुटेकै भाइ भएन क्या।
उसलो ऊ अब ठुलै ठुलै हो हाम्रो दादा चाहिँ, एकदम ठुलो मान्छे हो। उहाँलाई चाहिँ अब सगुनै लिएर आउनुपर्छ भन्ने चाहिँ अब हाम्रो ग्याङको चाहिँ एकदम ऊ भइरहेछ, किनभने अब धेरैचोटि बोलायो।
कान्छा बेसी छैन त जान्न। के जमास्तिर जाने घर जाने अब। हो र। यो पनि हात्दै
मेरो युट्युबमा आउनु भन्ने पनि धेरै भाग्यको कुरो हो साथीहरू। यो कुरा चाहिँ अहिले बुझ्दैन, फेरि 50 वर्ष पछाडि चाहिँ एकदम महसुस हुन्छ। जो हाम्रो पालामा यस्तो थियो भन्ने कुरो चाहिँ एकदम।
ठिक ल। तिनजना मात्रै। तिनजना मात्रै। ल म निस्केँ ल।
ल कप्तान भन्ज्याङ हाम्रो
म यहाँ
चाहिँ कप्तान भन्ज्याङबाट स्कुल जानेपट्टि।
माम्सै हो बिरुवा। यहाँ ठ्याक्क ओ मामा कुन चाहिँ भान्जी हाई बाबा ओ बेना आइस भाइ आँखा हिँड्न ले बिट्न सेपकिन ल। यो ओ भेना माथि आउनु न। भान्जी काठमाडौँ कहिले?
काँक्रो अलिअलि, मुला अलिअलि, बन्दा अलिअलि,
मेरो एक मात्र मौत सतुङ भेनाजु
त्यस्तै हो।
हो र दिदी त
दिदी बस्यो।
हो
भोलि आउँछ म भान्जी लिएर।
आउनु म आउँछ आमा लिएर जानु ल।
अस्ति मलाई कसले भन्दै थियो आमा उता लानु, आमा उतै बस्यो कि।
अगाडि जाँदै यस्तो छ हाम्रो गाउँको सुन्दर हरियाली भने शीतल भइरहेको। ल हाम्रो बुद्ध सर यहाँ हुनुहुँदो रहेछ। Buddha sir, hi viral membo, viral membo, hi viral bombo, viral bombo. ए ल हाम्रो भाइरल बम्बो यहाँ हुनुहुन्छ
माया ज्यान
त, भाइरल बम्बो है हाम्रो।
बुद्धि
मर्क्याम मर्क्याम
लसो लसो आले दादाको चाहिँ यहाँबाट अब ब्याक गरेर लाने चलन छ हाम्रो दादाको चाहिँ पुरा।
देखाउनु मेरो भाइ देखाउनु
फेरि दादा त फेरि डह्रो हो नि त, मेरो दादा त ड्राइभिङमा त के भन्नु, कसले सक्छ मेरो दादालाई ड्राइभिङमा, कसैले सक्छ? अब यस्तो ब्याकमा जानुहुन्छ दादाले, आउँछ है दादा बिस्तारै ल जिजो ल म ल ल। दादाले त पुरा ब्याकमा यस्तो बवाल तरिकाले गाडी छ, अरूको अगाडिबाट हिँड्छ, हाम्रो त फेरि खतरा तालले पछाडिबाट हिँड्ने हो नि त, हो कि होइन दादा? ल हेर्नु ल ल नपत्याउनु भएको होला, हेर्नु न ल पछाडि आइरहेको नि यो गाडी, अगाडि गएको भन्नु ठाने होला त हजुरहरूले। त्यो चाहिँ हाम्रो लसुन भान्जाको घर हो है। ल भान्जा घरबाट हामी चाहिँ माथि सटलक्क लाएर स्कुलपट्टि जान्छौँ। हामी लगभग हाम्रो यात्राको चाहिँ अन्तिम अन्तिम
भान्जी घरमै हो क्या? पछाडि आएको दुईजना कसरी?
अन्तिम अन्तिम डेस्टिनेसनमा छौँ हामी, होइन दादा?
हजुर।
हामी अब अन्तिम डेस्टिनेसनमा हो नि होइन? ठ्याक्क त्यो चाहिँ हाम्रो बाल्यकाल बिताएको स्कुल। ल स्कुल चाहिँ यस्तो,
स्कुल ल
ल ल स्कुल आइपुग्यो हामी चाहिँ। ल ठ्याक्कै ल हाम्रो भान्जाको कटेज यो, कहिले कहिले हामी चुनावको बेलामा आएर सुत्ने ठाउँ है यो चाहिँ। ल ट्याक्क लगाएर हामी आइपुग्यो, ल। ल
के खालको?
हामी चाहिँ ठ्याक्कै आइपुग्यो। माम हाम्रो गाउँको one of the best midfielder,
होइन होला।
one of the best है। उहाँको खेल चाहिँ बबाल छ। उहाँको खेल हेर्न फेरि दसैँ नै कुर्नुपर्छ हामीले। हामी चाहिँ ट्याक्क प्रवीण सरको घरमा ठ्याक्क गएर हल्ला गर्छु एकचोटि, होइन भान्जा?
थिएँ।
एक मात्र हाम्रो सभापतिज्यू गाउँको।
छोरीहरूलाई देखाइदिनु त।
ल पक्नु है त। भान्जीहरूको चाहिँ यहाँ के गफ भएको छ त्यो चाहिँ थाहा भएन। टिका गफ, टिका गफ ल सो टिका सम्म राख्ने ल।
सुमथिङको टोली रहेछ यहाँ। नाच्ने टोली हो यो।
हाम्रो सांस्कृतिक प्रोग्रामको चाहिँ नि एकदम फेभरेट टोलीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। जहिले फर्स्ट हो, फेरि सेकेन्ड त लिस्टमै छैन। ल हाम्रो गाउँको सयार गर्दैछ हामी। हो सभापतिज्यू, हेलो सभापतिज्यू। ल हाम्रो चाहिँ सभापतिज्यूले उता खोजेको, सभापतिज्यू यता हुनुहुँदो रहेछ। ल दर्शनै दर्शन, पेट नदेखाउनु त। तपाईँ किन रातो रातो
गर्मी हजुर, गर्मी, सामान्य गर्मी हजुर, सामान्य गर्मी।
रिसाउनु भएको छैन नि?
के छ ठाउँ?
सामान्य झरी उर्लेर आयो,
खाना भएको छैन हो।
माछा मार्ने दुवाली छेकेर, माछा मार्ने दुवाली छेकेर।
जस बाटोभरि यो रमाइलो चाहिँ हामीले मिस गरिरहेको थियौँ। यहाँ आउने बित्तिकै
पाइहाल्यो होइन।
है एकदम ठ्याक्क आउने बित्तिकै सुकुटी
अब
खाना
किन फोन गरेको छैन मलाई?
खाना।
पैसा आरे कहाँ भयो त फोन
सुकुटी कस्तो छ एकचोटि सुकुटी देखाइदिनु, सुकुटी देखाइदिनु न ल।
भोलि गयो
होइन यस्तो खाना त नेपाल बस्नु पऱ्यो नि होइन, विदेश भएको मान्छेहरू त
पर्यो पर्यो पर्यो।
होइन,
होइन।
म अलिकति यतिखेर गोडीखेल पुगेर आइसकेँ त्यो एसओएसको
अनि पो खानु पाउँछ होइन यस्तो। ट्याक्क एउटा सुकुटी लिने अनि ट्याक्क दालमा ट्याक्क
त्यो साथीहरू आउँदैछ होइन, अनि त्यो नाइ कान्छ दिनु नाना आएन भनेर के
हजुर।
उनीहरू फेरि कुरो फेरि खाना।
हामी चाहिँ यहाँ कुखुरा छोप्न आएको। अब कुन कुखुरा हो कन्फ्युजमा बसिरहेको छ अब।
कहाँ हो मम्मी?
ल भान्जाले
खेप्पा
उस्तै हो कि दुइटामा जुन बोके पनि हुन्छ।
सामान सक्दैन।
ल
मजा हाल्थ्यो, मजाले यहाँ
हाम्रो गाउँबाट देखिने ताजा अवस्था पतन भन्ज्याङ। यो श्री बुद्ध मावि हामी बच्चा बेलामा पढेको स्कुलले पनि यस्तो प्रगति गरिसकेको छ। पहिला चाहिँ अर्कै थियो, अहिले चाहिँ पुरा बिल्डिङ सिस्टमको छ स्कुल। ठ्याक्क डुममा फुलहरूले तल
ल यति भन्दै आजको हाम्रो गाउँको भ्लग चाहिँ यतिमै टुङ्गाउन चाहन्छु।
मानिखेप
ल अब अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई धन्यवाद।
यता डाँडाको ठ्याक्क तल चाहिँ गोटेखेल बजार हो।
हाम्रो गाउँमा घुम्न आउनु एकदम रमाइलो छ, हरियाली, चिसो, सुन्दर, शान्त छ। ल सबैजना ल एकचोटि हाम्रो गाउँ चाहिँ घुम्न आउनु तपाईँहरू सबैजनालाई welcome छ है। ल अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई very very thank you so much.
बाई बाई, अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ आजलाई चाहिँ हामी छुट्टिन्छौँ।